कृष्णं वन्दे पृथासुतम्। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। सच्चिदानन्द रूपाय सच्चित आनन्द रूप भएका विश्वोत्पत्त्यादिहेतवे विश्वको उत्पत्ति र विनाश गर्ने हेतु लिएका तापत्रय तीन प्रकारका तापहरूलाई नाश गर्ने शक्ति लिएका विनाशाय श्रीकृष्णाय वयं नुमः। त्यस्ता श्रीकृष्ण भगवानलाई हामी नमस्कार गर्दछौँ। त्यस्ता परमपिता परमेश्वरलाई परैबाट नमस्कार गर्दछौँ, सम्झन्छौँ त्यस्ता भगवानलाई हामी। हे त्यस्ता मुखं करोति वाचालं पङ्गुलं जयते गिरिं यत् कृपा तमहं वन्दे परमानन्द माधवम्। कस्ता माधव हुनुहुन्छ त? मुखं करोति वाचालं, बोल्न नसक्नेलाई बोल्न सक्ने बनाइदिनुहुन्छ। पङ्गुलं जयते गिरिं, खुट्टा नभएकालाई पहाड सक्ने चढ्न सक्ने बनाइदिनुहुन्छ। यत् कृपा तमहं वन्दे परमानन्द माधवम्। त्यस्ता भगवान परमानन्द स्वरूप भगवान माधव अत्यन्तै दयालु हुनुहुन्छ, जस्तो पनि गरिदिन सक्नुहुन्छ। अहिले भर्खर भर्खर मैले टिभीमा हेरेको थिएँ, त्यो एउटा बोल्न नसक्ने वैज्ञानिकले ब्ल्याक होल पत्ता लगायो अरे। अहिले त्यो पहिले न्युटनले गुरुत्वाकर्षण शक्ति पत्ता लगाएको थियो, अनि अहिले आएर त्यसले ब्ल्याक होल छ भनेर पत्ता लगायो अरे। पहिले नै ब्ल्याक होलको कुरो त शास्त्रले पहिले नै गरेको छ। यो 9वटा ग्रहहरू यसो प्लानेटमा घुमेका छन्, 9वटा भन्दा ग्रहमाथि अरू त्यसलाई चुम्बकीय शक्तिले तानेको छ, त्यो अन्तिममा सबै घुमिरहेको हुन्छ। सूर्यको पनि एक प्रकारको परिक्रमा चक्र, सूर्य जस्तै पृथ्वीले सूर्यलाई घुमिरहेको हुन्छ, तर सूर्यले चाहिँ अरूलाई घुमेको हुँदैन होइन। सूर्यको पनि एउटा डिग्री हुन्छ, सूर्य पनि हिँडिरहेको हुन्छ एक प्रकारले। जस्तै 360 डिग्रीको एउटा वृत्त हुन्छ, गोलो हुन्छ भने 9वटा विभाजन, 9वटा ग्रहमा विभाजन गर्दा प्रत्येक एउटा ग्रह बस्ने ठाउँ भनेको 30 डिग्रीको हुन्छ। 30 डिग्रीलाई 9ले डिभाइड गर्दा 360 डिग्री हुन्छ। एउटा ग्रह 30 डिग्री परिक्रमा गरिसकेपछि अर्को ग्रहमा प्रवेश गर्छ भने सूर्य चाहिँ हिँड्दैन त भन्दा सूर्य पनि 30 डिग्री हिँड्छ। कति हिँड्छ भन्दा सूर्यको पनि एउटा गति छ। सूर्यको 2.25 डिग्रीको एक परिक्रमा हुन्छ। सूर्यको एक परिक्रमा 2.25 भनेको 1 बराबर एक वर्ष 12 महिना, अर्को 1 बराबर एक वर्ष 24 महिना। त्यस्तै 24 महिना कटेको 2.25मा सूर्यले एक स्थान परिवर्तन गर्छ। एक स्थान परिवर्तन गर्दा बिचको रेखामा पर्छ। त्यतिखेर त्यो चलायमान हुँदैन क्या, गतिशील यानि कि चुप्पो लागेर एउटा ग्रह छोड्यो तर अर्को ग्रहमा जान पाएन। जस्तै वैशाख छोड्यो जेठमा जान पाएन, अहिले जेठ सकियो, अहिले जेठको आज कति गते? आज 3 गते। वैशाख सकियो, जेठमा सूर्य हिँड्न पाएन। यतिखेर के भयो त भन्दा त्यो उसको 2.25 डिग्रीको बेलामा उसले पनि आफ्नो चाललाई अर्को ग्रहमा लग्नुपर्ने हुँदा यतिखेर अहिले मलमास भयो होइन, ऊ पनि एउटा रेखामा छ नि त। अहिले एक महिनाको मलमास भयो, सूर्यको शक्ति यतिखेर छैन। यतिखेरको यो एक महिनाको समय अरू बेलाको तापक्रमभन्दा सूर्यको तापक्रम कम हुन्छ। सूर्य कुनै डिग्रीमा छैन, एउटा राशि छोडो अर्कोमा जान पाएन। जस्तै वैशाख जेठ असार साउन 12 महिनामा 12 पल्ट 12वटा जेठ वैशाखमा मेष राशिमा सूर्य हुन्थ्यो, जेठमा वृखमा सूर्य हुन्थ्यो भने यसरी 12 महिना 2.25 भइसकेपछि उसको पनि एक चक्र 2.25 भएपछि वर्षमा अढाई वर्षमा 2.25 वर्षमा एकपल्ट मलमास पर्छ। अहिले सूर्यको पनि यसै गरी मलमास उत्पन्न भइरहेको छ 360 डिग्री। यसै गरी कैयौँ वर्षको डिग्रीपछि सूर्य पनि एउटा गतिशील, त्यसको पनि एउटा गति हुन्छ भन्ने कुरो। यसरी अब अहिले भन्न खोजेको के हो भने मुखम करोति वाचालम, केही नथाहा पाउनेलाई पनि, मूर्ख नपढेको नजान्ने मान्छेलाई पनि अत्यन्तै भगवानको कृपा भयो भने अहिले कहिले जान्ने बनाइदिनु हुन सक्नुहुन्छ। त्यो बोल्नै नसक्ने वैज्ञानिकले यसो मुन्टो हल्लाउँथ्यो अरे, यसो आँखाले हल्लाएको भरमा कम्प्युटर चलाएर अम्ला मात्रै, त्यसको नाम त अहिले मैले बिर्सेँ। ए गुन्जन, त्यो अस्ति मर्ने वैज्ञानिकको नाम के हो भन त? स्टिफन हकिङ्स अरे त्यसको नाम। त्यो स्टिफन हकिङ्स भन्ने वैज्ञानिक बोल्न नसक्नेलाई पनि मुकम करोति वाचालम, भगवानको कृपा भयो भने त्यसलाई बोल्न सक्ने त्यो ब्ल्याक होल पत्ता लगाउने बनाइदिनु भयो भगवानले। त्यसलाई ब्ल्याक होल जस्तो ब्रह्माण्डको अन्त्यत्व जुन कालो तत्त्वमा गएर, कालो एउटा पुवालमा गएर, जस्तै गरुड पुराणमा आउँछ, यसरी यसरी गएपछि यति समयमा हिँडिसकेपछि एउटा कालो अदृश्य जहाँ कहाँ केही पनि छैन, अन्धकार छ, त्यो अँध्यारो नै, त्यो कालो अँध्यारो नै उज्यालो हो भन्ने जुन एउटा चाहिँ गरुड पुराणले व्याख्या गर्छ। अहिले त्यो स्टिफन हर्स भन्नेले त्यो कालो ब्ल्याक होलको विषयमा पत्ता लगायो अरे, त्यो बोल्न जान्दैन थियो, त्यसलाई पनि भगवान्ले कृपा गर्नुभयो। मुखम करोति वाचालम, बोल्न नसक्नेलाई कम्प्युटरको माध्यमबाट औँला मात्रै हल्लाएर सारा बोल्न सक्ने बनाइदिनु भयो। पङ्गुलम जयते गिरिम यत्कृपा तमहं वन्दे परमानन्द माधवम। भगवान ती परम दयालु माधवको कृपा भयो भने जो जे पनि हुन्छ। त्यो भगवान अत्यन्तै दयावान, सर्वभूत प्राणीलाई दया गर्ने होइबक्सन्छ। भगवान सबैलाई दया गर्नुहुन्छ, उहाँको रूपै दयामय रूप हो। भगवानसँग दया र मायादेखि बाहेक केही पनि छैन। भगवान सुखै सुखको पुञ्ज होइबक्सन्छ, भगवान सुखको पुञ्ज होइबक्सन्छ। यो संसार चाहिँ दुःखालयम शाश्वतम, दुःखै दुःखको भण्डार, दुःखै दुःखको घर हो यो संसार। भगवान चाहिँ सुखै सुख, संसार चाहिँ दुःखै दुःखले भरिएको छ। समोसा पसलमा गएर ए हजुर किताब दिनुस् न भन्यो भने त्यसले किताब दिन सक्दैन, किनभने त्यो त समोसालय हो नि, समोसालय हो, पुस्तकालय त होइन। उसले समोसा दिन्छ, पुस्तकालय भए पो पुस्तक दिन्थ्यो। औषधालयमा गएर किताब माग्यो भने कहाँबाट पुस्तक दिन्छ? उसले औषधालय औषधि दिन्छ। त्यस्तै हाम्रो यो संसार दुःखालयमा शाश्वतम, दुःखै दुःखको पुञ्ज हो। भगवान सुखै सुखको पुञ्ज हुनुहुन्छ। पाँच पाण्डवलाई भगवानले सहयोग गर्नुभयो। अन्तिममा महाभारतको युद्ध सकियो, समाप्त भयो, सम्पूर्ण सहयोग गर्नुभयो। अनि भगवान श्रीकृष्ण हिँड्न आँट्नुभयो। अनि पाँच पाण्डवकी माताले अनि माग्नुभयो भगवान कृष्णसँग भन्नुभयो, ए कृष्ण, तपाईँ यस्तो दुःखको बेलामा हामीलाई साथ दिएर सारा सहयोग गर्नुभयो, अब त हामीले सारा राज्य पनि वापस ल्याउँ, हामी यस्तो सुख आएको बेलामा अब तपाईँ यो सुखलाई चाहिँ भोग नगर्ने जाने, हामी चाहिँ यस्तो वनवास भएको बेलामा हाम्रो दुःखको बेलामा चाहिँ सधैँ आएर हामीलाई हाम्रो घरमा आएर द्रौपदीले पकाएको सागको तेन्द्रो समेत खाने तपाईँ आज हामीसँग जे भन्नु त्यही दिन सक्ने, खुवाउन सक्ने, हजुरको सेवा गर्ने शक्ति छ, यतिखेर चाहिँ तपाईँ हामीलाई छोडेर जाने, द्वारिका जाने भन्दा भगवान् हुनुहुन्छ म त जान्छु भन्दा हट, सुखको बेलामा पनि त तपाईँ मसँग बस्नु पर्यो, तपाईँ जाने भए हामीलाई दुःखै दुःखमा मात्रै साथ दिने हो भने तपाईँ सुखको बेलामा पनि त बस्नु पर्यो, म केही माग्छु तपाईँसँग, यसरी तपाईँ जान पाउनुहुन्न भनेर माग्न खोज्दा के माग्नुहुन्छ? माग्नुहुन्छ माता भन्दा मलाई त्यसो भए हजुर चाहियो, हजुर दुःखको बेलामा मात्रै मसँग बस्नु हुँदो रहेछ, मलाई दुःखै दुःख दिनुहोस् हे भगवान्, हे कृष्ण, म हजुरसँग दुःख चाहन्छु भनेर माग्दा भगवान्सँग दुःख थिएन, दिन सक्नु भएन र भगवान् ठिकै छ माता, म जान्न, म यहीँ बस्छु अब भनेर दुःख दिएर जानुहुन्थ्यो होला नि। भन्सारमा ल्याएको सामान मेरो भन्सारमा समातेको छ, मसँग पैसा भए म छुटाउँथेँ होला र म आफ्नो सामान ल्याउँथेँ होला नि। भगवान्ले अलिकति दुःख दिएर जान सक्नु भएन, किनभने भगवान्सँग दुःख भन्ने छँदै छैन क्या, नभएको कुरा कहाँबाट दिनुहुन्थ्यो? उहाँसँग सुखै सुख, सुखै सुखको पुञ्ज हुनुहुन्छ, दयाको खानी हुनुहुन्छ, सम्पूर्ण भूत प्राणीमा उहाँ चेतना भर्ने हुनुहुन्छ, सम्पूर्ण इन्द्रियहरूलाई सन्तुष्ट बनाउन सक्ने त्यस्ता जनार्दन भगवान हुनुहुन्छ। दयायाम सर्वभूतेषु, सम्पूर्ण भूत प्राणीहरूमा दया गर्ने, सन्तुष्टायन केन वा, जसरी पनि सन्तुष्ट बनाउन सक्ने सर्वेन्द्रियोपशान्त्यर्थ, सम्पूर्ण इन्द्रियलाई शान्त गर्न सक्ने च तुष्यन्तु त जनार्दन, त्यस्ता भगवान जनार्दन भइबक्सन्छ। उहाँ साँचोदेखि बाहेक झुट बोलिबक्सन्न। भगवान कृष्णले कैयौँ कुराहरूमा झुट बोल्नुभयो अरे भन्ने अब यस्तो भन्छन्, भगवान्ले ठग्नु पनि भयो अरे, के के पनि गर्नुभयो अरे भन्छन्। भगवान्ले कहिल्यै झुट बोल्नु भएन, कहिले जहिले सत्य कुरा मात्रै भन्नुभयो। भगवान्ले जहिले सत्य मात्रै बोल्नुभयो। राधा भगवानको प्रिय हुनुहुन्थ्यो। राधाले सोध्नुभयो अरे, हे कृष्ण तपाईँ मलाई बिहा नगर्ने भनेर सोध्नुभयो। बिहा भनेको के हो राधा भनेर भन्दा, होइन, बिहा भनेको एकले अर्कोसँग गर्ने त्यसलाई पो बिहा भनिन्छ, होइन? महिलाले पुरुषसँग गर्ने त्यसलाई पो बिहा भनिन्छ। एउटा जात एउटा थरीले अर्को थरीसँग गर्ने त्यसलाई पो विवाह भनिन्छ, होइन? विवाह गर्नलाई दुई त चाहियो नि, पुरुष र नारी त चाहियो नि विवाह गर्ने। हे राधा, हे राधा, तिमी र म त एकै ठाउँबाट आएका अंश हौँ, हामी नारायणका हामी अंश हौँ। तिमी र मलाई त यो सृष्टिमा यसो गर्न भनेर पठाएको, तिमी त मेरो योग माया हो, तिमी र म त एउटै अंशबाट आएको, हामीमा विवाह हुन सक्दैन। हामी एउटै अंशबाट आएका हौँ, हामीमा तिमीलाई यो कुरा थाहा छैन, मलाई थाहा छ, हामी एउटै अंशबाट आएको, तिम्रो र हाम्रो विवाह हुन सक्दैन। हो, हामी दुईजनामा प्रेम हुन सक्छ, एउटै शरीरले अर्को शरीरलाई प्रेम गर्छ। एउटा यही शरीरभित्रको जिब्रोलाई दाँतले केही गरी टोको भने पनि कहिले पनि कसैले मुड्की हानेर दाँत भाँच्दैन, किनभने दाँत र जिब्रो त एउटै शरीरभित्रका अङ्गहरू हुन्। एउटाले अर्कोसँग माया मात्रै गर्छ, प्रेम मात्रै गर्छ। हे राधा, तिमीलाई म प्रेम गर्छु तर विवाह गर्न सक्दिनँ। भगवान त्यस्तो कुनै काममा पनि कस्तो भगवानले त लभ गर्नुभयो अरे, माया गर्नुभयो अरे, राधालाई धोका दिनुभयो, त्यस्तो ठग कृष्ण अथवा त्यस्तो धोकेबाज कृष्ण, त्यस्तो गर्ने कृष्ण भनेर भन्छन्। त्यो होइन, भगवानले दिनुभएको त्यो डिफेसन हो, त्यो नबुझिएको क्या। संसारले आफ्नो दृष्टिले हेरेको, आफूले आँखा खोलो भने पो उज्यालो देखिन्छ त, बाहिर त टन्न उज्यालो छ, तर आफूले आँखा बन्द गर्यो भने उज्यालो देखिन्छ त? उज्यालो देखिँदैन। आफू त्यो देख्न सक्ने व्यक्ति छैन, अनि उसले चिन्दैन, माया गरे यस्तो ठग्ने, यस्तो धोकेबाज, यस्तो यस्तो हुनुहुन्थ्यो अरे भनेर भन्नु त्यो नबुझेर, उहाँभित्र तात्विक अर्थ नबुझेर व्यक्ति यो संसारमा मोहित भइरहेको हुन्छ। त्यस्ता सत्यवादी भगवान जे बोल्नुभयो सत्य बोल्नुभयो। भगवान भनिदिनु पनि भयो, हेर तिमीहरूले मैले गरेको गर्ने होइन, मैले भनेको मात्रै मान्ने हो, गरेको त रामले गरेको चाहिँ मान्ने, रामले गरेको गर्ने हो, मैले भनेको चाहिँ मान्ने हो, मैले गरेको पछि तिमीहरू नलाग भनेर पनि भगवानले भन्नुभएको छ। मेरो कर्मको पछि नलाग, मेरो वचनको पछाडि लाग, मैले भनेको उपदेशको पछाडि लाग। म तिमीहरूलाई यो सत्य वचन बताउँदछु, म नै तिमीहरूको सत्य स्वरूप हो। सत्यम व्रत सत्य परम त्रिसत्य, त्यस्ता सत्यात्मा भगवान। सत्यस्य योनि निहितं च सत्ये सत्यस्य सत्य मित सत्य नेत्रं सत्यात्मकं त्वं शरणं प्रपद्ये। यस्ता सत्य स्वरूप भगवानको त्वाम अहम, तपाईको म शरणं प्रपद्ये, सदा सर्वदाको लागि शरण पर्दछु। अहं हरे तव पादैकमूल दासानुदासो भवितास्मि भूय। म हजुरको दासको पनि मलाई दास बनाए हुन्छ हे परमात्मा। म हजुरको दास होइन, हजुरको दासको पनि, तुच्छ दासको पनि, दासै दासको पनि अन्तिम दास मलाई बनाए हुन्छ। यस्ता अहम हरे तव पादैकमूल, हजुरको पाउको मूल पर्नेको ढोग्नेको लाई पनि ढोग्ने अब कति छन्, त्यसमध्येको अन्तिमको पनि मलाई दास बनाए हुन्छ। तर ती सबै सत्यवादी योगी महात्मा पुरुषार्थी सत्य वचन बोल्ने त्यस्ताको म दास बन्न तयार छु। हे परमात्मा, म हजुरको दास बन्दछु। हजुर सत्य स्वरूप बक्सन्छ। नारायणम नमस्कृत्य, त्यस्ता नारायणका स्वरूप भगवान म हजुरलाई नमस्कार गर्दछु। नरम चैव नरोत्तमम, नरहरूका उत्तम नारायण परमात्मा। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भगवान हजुरको नाम मैले न अहिले गणेश भगवानलाई सम्झिएँ, न कुनै मैले सरस्वतीलाई सम्झिएँ, न मैले कुनै व्यासलाई सम्झिएँ। सिधै यहाँ गुरु आउनुभयो, मलाई केही बोलिदिनु न भनेर भन्नुभयो। म यहाँ यसो केही हेर्दै मात्रै थिएँ, त्यत्तिकै बोल्न थालिहालेँ। अब बोल्न थाल्दा थाल्दै मलाई दोष पनि त लाग्यो होला। मैले गणेशजीलाई सम्झिनँ, सरस्वतीलाई सम्झिनँ, न व्यासलाई सम्झिएँ, न यस्ता श्लोकबद्धहरूलाई मलाई सम्झिएँ। त्यो लागेको सम्पूर्ण दोष नाश गर्नुहोस् हे परमात्मा। ममा त कुनै अहमता, म बोलिहाल्छु भन्ने अहमता पनि थिएन, ममा अज्ञान रूप आयो। मैले भगवान् यत्रो ठुलो रूपको मैले वर्णन गर्न सक्ने पनि थिएन। भगवान् यस्तो परम कृपालु हुनुहुन्छ भन्ने कुरा मैले जुन भन्न सक्ने ममा आँट पनि थिएन। तर मैले के के गरेँ, मैले बोलिहालेँ, मलाई त्यसको दोष नलागोस्। यहाँ गुरुले आएर त्यो लाइभ चल्न आँट्यो है, ल बोल्नु भन्नुभयो, बोलिहालेँ। त्यही भएर म भगवान् हजुरलाई सम्झन्छु। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यी भागवतमा भनेका कुरा, गीतामा भनेका कुरा, पुराणमा भनेका कुरा, जसले गणेशजीलाई, देवीलाई, सरस्वतीलाई त्यो लेख्ने व्यासलाई नसम्झी यदि भन्छ भने त्यसलाई दोष लाग्छ। मैले अहिले सबैलाई सम्झेँ, यतिखेर गएर भए पनि मलाई कुनै दोष नलागोस् हे हजुर। हजुरले त सम्पूर्णको दोष चोर्न सक्ने हजुर हुनुहुन्छ, सबैको दोषलाई चोर्न सक्ने, निकाल्न सक्ने हजुर यस्तो हुनुहुन्छ। त्यस्ता भगवान श्रीकृष्णलाई म सम्झन्छु। जय जय श्री राधा रमण, राधामा रमण गर्ने, जय जय नवल किशोर, जय गोपी चितचोर प्रभु, जय जय माखन चोर, जय गोपी चितचोर प्रभु, जय जय माखन चोर। यस्ता माखन चोर भगवानले सबैले, हजुरले सबैका त्यस्ता दुःखलाई हरण गर्न सक्ने दुकुल चोर हजुर हुनुहुन्छ। गोपिनीको पनि चित्तलाई चोर्नु भयो हजुरले, हैन? गोपवधू टिति दुकुल चौराय, गोपीहरूलाई चोर्न गोपीहरूको मनलाई चोर्न सक्ने यस्ता भगवान भनेको, गोपीहरूको मन भनेको गोपी, गोपाहा जीवाहा, हामी जीवहरूको, तेसाम तिनीहरूको, वधु, तेसाम वधुदय घमण्ड रूपलाई, बुद्धय भनेको घमण्ड रूपी बुद्धिलाई, तासाम आवरणानी तिनीहरूको आवरणलाई, अज्ञानानी अज्ञानहरूलाई चौराय। अज्ञान भनेको हाम्रो आवरण रूपी पर्दा, हाम्रो आवरण रूपी आँचल, हाम्रो आवरण रूपी साडीको बर्को अथवा जेलाई पनि यस्तालाई चोर्न सक्ने यस्ता भगवान चोर भगवानलाई म नमस्कार गर्दछु। जय जय श्री राधा रमण, जय जय नवल किशोर, जय गोपी चितचोर प्रभु, जय जय माखन चोर, जय जय माखन चोर। बोलो वृन्दावन बिहारी लालको जय जय होस्, श्री गणेशजी भगवानको जय जय होस्। यस्ता परम मङ्गलमयी परात परखिलेश्वर अकारण करुणावरुणालय भगवान आनन्द सच्चित आनन्द स्वरूप भगवान सच्चिदानन्द भगवान, यस्ता भगवानलाई तलङ्कित विलङ्कित पहेँलो वस्त्र धारण गर्नुभएका तलङ्कृत विलङ्कृतधारी सच्चित आनन्द स्वरूप भगवान श्रीकृष्णलाई मनैदेखि नमस्कार गर्नुपर्दछ। हामीले मनैदेखि मान्नुपर्दछ। भगवानले हरेकका वाणी वचनलाई पुरा गर्नुहुनेछ। सत्य मन चिताएर जसले भगवानलाई नमस्कार गर्दछ अथवा भगवानको नाम नलिउँ, पाञ्चायन देव स्वरूप, पाञ्चायन देव स्वरूप भगवान हो बक्सन्छ। चाहे गणेशको पूजा उसले परम हृदयले मानेर किन नगोस्, त्यसका मङ्गलका दोषहरू सम्पूर्ण शान्त भएर जान्छन्। भगवान मङ्गलकारीको होइबक्सन्छ। शिव पाञ्चायन, जसले भगवान शिवलाई सम्झेर शिव पाञ्चायन मान्दछ। शिव भनेका भूत प्रेत पिशाच साङ्किनी डाङ्किनी सम्पूर्ण ग्रहादिका देव होइबक्सन्छ भगवान। त्यस्तो ग्रह शान्ति हुन्छ जसले शिव पाञ्चायनलाई मान्दछ। सूर्य पाञ्चायन, सूर्य भनेको पृथ्वीमा बस्ने व्यक्तिहरूको लागि सबभन्दा नजिकको हरेक चिजलाई भस्मभूत गराउन सक्ने शक्ति भएको सूर्यलाई जसले मान्दछ त्यसलाई पनि भगवानले कल्याण गरिबक्सन्छ। नारायण पाञ्चायन, विष्णु पाञ्चायन, विष्णु नारायण त राम भगवान, कृष्ण भगवानहरू भगवानलाई उत्पन्न गर्न सक्ने हो बक्सन्छ। जसले मान्दछ सम्पूर्ण ठुलो देवी पाञ्चायन। देवी बिना यो सृष्टि हुन सक्दैन, नारी बिना पुरुषको सृष्टि हुन सक्दैन। देवीले सम्पूर्ण यी विष्णु, नारायण, ब्रह्मा, शिव सम्पूर्ण गरेकालाई जन्म दिएर त्योभन्दा माथि जन्नी भएर बस्नुभएको छ। जसले देवी पाञ्चायन मान्दछ, दुर्गा मातालाई मान्दछ, अथवा जसले पनि यस्ता मङ्गला पिङ्गला नाम गरेका देवताहरूलाई मान्दछ, देवहरूलाई मान्दछ, त्यसको पनि सम्पूर्ण ग्रह तुरन्त शान्त हुन्छ भन्ने भगवानले उपदेश दिनुभएको छ। त्यस्ता भगवानलाई परम वन्दनीय परात परेखलेश्वर परमात्मा उहाँकै प्रत्यक्ष वाङ्मय स्वरूप हो यो सम्पूर्ण शास्त्र, सम्पूर्ण ग्रह नक्षत्र दशाहरू उहाँकै स्वरूप हुन् भन्ने मानी आज उहाँलाई नै सम्झेर थोरै बेर उहाँको नाम सङ्कीर्तन गरौँ। ग्रहलाई सम्झौँ, दिशाहरूलाई सम्पूर्ण सम्झेर उहाँकै ग्रहको जप ध्यान गरौँ। सबै ग्रहहरू ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानु शशि भौम सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु, सर्वे ग्रहा शान्तिकरा भवन्तु। जय जय श्री राधे श्री राधे राधे गोविन्द गोविन्द राधे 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 श्याम। पछिका प्रसङ्गमा अरू पनि त्यस्ता महत्त्वपूर्ण ग्रहलाई हामीले कसरी शान्त गर्न सक्छौँ, वास्तवमा ग्रहका कति डिग्री र कति मालाहरू हुन्छन्। साधारण ज्योतिषहरूले त नवग्रहका 9 भेद 9वटा राशि बताउलान्, तर त्यो भित्रका पनि अन्तर राशिहरू, अन्तर वस्तुहरू, ग्रह केमा टिकेका छन्, 27 नक्षत्र भनेका के हुन्, 27 नक्षत्रलाई कति अंशले विभाजित गरिन्छ, त्यति अंशले विभाजित गर्दा ती नक्षत्र कति रूपका हुन्छन् र कति मालाका हुन्छन्, माला ज्योतिषदेखि लिएर माला अङ्कदेखि लिएर धेरै कुराहरूको जानकारी पछिका आउँदा समयमा हजुरहरूलाई गराउनेछु। ल गुरुजी, अहिलेलाई नमस्ते।